प्रिय सन्दिप, धेरै सम्झना। हुन त तिमी यो भिडियो हेर्छौ या हेर्दैनौ थाहा छैन, तर पनि तिमी प्रतिको स्नेहले यो पत्र लेख्दैछु। राजनैतिक अवस्थाले छिन्न भिन्न पारेको देशको हालतमा मलम भनेको खेल क्षेत्र हो। विश्वभर क्रिकेटको माहौल छ। यति बेला मेरो देशको क्रिकेट कप्तानलाई फसाउन धेरै नै षड्यन्त्र रचियो र तिमी षड्यन्त्रको शिकार हुन पुग्यौ। नेपाली जनताको आशीर्वादले तिमीमाथि लागेको आरोप निराधार प्रमाणित अदालतले गरिदियो। अदालतबाट सफाई पाइसकेपछि सन्दिप, तिमी मेरो देशको झण्डा अङ्कित जर्सी लगाएर विश्वकप क्रिकेट खेलेको हेर्ने धेरै आशा थियो, तर तिमीले अदालतबाट न्याय त पायौ, तर यो देशले तिमीलाई न्याय दिन सकेन। जतिजनाले जे भने पनि तिमी नभएको भए क्रिकेट विश्वकप 2024 मा नेपाली टोली छानिन सक्ने अवस्था थिएन। आज नेपाली क्रिकेट टोली जहाँ छ, यो सबै तिम्रै कारणले सम्भव भएको हो। विडम्बना, टोली विश्वकप खेल्न अमेरिका पुग्दा विश्वकप टोली पुर्याउने खेलाडी विदेशीले भिसा नदिएर देशमै तडपिनु परेको छ र लाचार नेपाल सरकार टुलु टुलु हेरेर बसेको छ। सन्दिप, तिमीमा धेरै प्रतिभा छ, तर यो देशमा तिम्रो प्रतिभाको कदर नहुने नै भयो। तिमी देश छाड सन्दिप, जाऊ अरूको देशको नागरिक बन, क्रिकेटमा तहल्का मचाऊ। तिमी जहाँ भए पनि हामी नेपाली क्रिकेट समर्थकको साथ आशीर्वाद रहनेछ। यो देशमा बसेर तिम्रो प्रतिभा मरेको टुलु टुलु हेर्न कदापि किमार्थ सक्दिन। तिमीमा सम्भावनाको अथाह खानी छ। देश देश भनेर आफ्नो करियर समाप्त नपार सन्दिप। हिजो सामाजिक सञ्जाल फेसबुकमा तिम्रो स्ट्याटस देखेको थिएँ। तिमी लेखेका रहेछौ, मेरो सपना पुरा नभए पनि देशको सपना पुरा भएको छ, म यसैमा खुसी छु भनेर। भन्नु र भोग्नु फरक कुरा हो सन्दिप, मैले बुझेको छु। तिमी बिनाको नेपाली क्रिकेट टिम एक्लै खल्लो भएको छ। यसरी आफ्नो सपना मारी मारी खुसी हुनुभन्दा देशै छोड, अर्को देशबाट खेल, जहाँबाट भए पनि हामी तिमी क्रिकेट खेलेको हेर्न आतुर छौँ सन्दिप। उही तिम्रो शुभचिन्तक, नेपाली क्रिकेट प्रेमी